Driving down the open road, my heart's in a heavy load. Wind in my hair as it flows. Destination nobody knows.
विजय यता हेर्नु यता।
खायो खायो।
खोइ झुम्स झुम्स के गर्दैछस्? ओहो
उता हिमाल देखाइदिनुहोस्।
हिमाल चाहिँ फेरि कडक छ है फेरि। Big accident
content.
Content.
के छ यसको हालखबर?
सम्धि डर लाग्दैछ यार।
के छ तैँले माइन्ड बुझ्छस्?
के गर्ने यसलाई? सम्धि सोझो रहेछ। Thank you.
With every mile I feel tired. Freedom's call, pure delight.
कहाँ साथी हामी अहिले
हामी अहिले ऊ सिक्लेसमा।
पानी परेर ओद्लाउँदैछौँ है।
ल त है त केटा, सुरु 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 कस्तो लाग्यो?
सुरु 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 सुरु
नाच्दिने अब हामी चारजना देखिनमा अब बाम कस्तो
ल ल नाच्छु भरे नाच्नुपर्छ नाच्नुपर्छ।
यो भिडियो हेर्दा बामको चाक पोल्छ होला है।
सिक्लेसै
यो भिडियो हेर्दा बामको चाक पोल्छ होला है।
सिक्लेसै।
अब हामी चाहिँ कति घन्टामा पुग्छ अरे?
जम्मा एक घन्टा एक घन्टा।
एक घन्टामा सिक्लेस पुगिन्छ। अहिले कहाँ अरे हामी केटा?
हामी अहिले माडी एक रे।
सिक्लेसको स्टार्टिङ
चिप्ली गाउँमा
चितवनको माडी चाहिँ होइन, सिक्लेसको माडी।
जानेछ यहाँ कुरा गर्न।
सही हो।
एकछिन एकछिन माग, एकछिन रोक। ओइ लड्यो लड्यो।
बनाउनु पर्ने कि त्यो
त्यसको हो।
पारी हो रे पारी पारी हो रे पारी।
कहाँ छौँ हामी अहिले?
हामी अहिले कहाँ हो यो?
सिक्लेसको नजिक नजिक।
सिक्लेसको नजिक नजिक।
के छ आजको?
स्निकर्स छ हामीसँग, चोको चोकोवाला बिस्कुट छ।
यो चाहिँ हाम्रो लौरे है, हाम्रो लौरे है।
गाह्रो।
सलाम गरिदिरहेको। हजुर
भ्यागु त कराए साथी हो।
हजुर गरिदिरहेको।
आज बेलुका पानी पर्ने भयो।
त्यो आँकडा जस्तै गाह्रो छ।
Welcome to Sikles.
Nice यार।
कस्तो भइरहेछ केटा हो?
दामी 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 दामी, क्ल्याप क्ल्याप क्ल्याप।
क्ल्यापै क्ल्याप।
कस्तो साथी?
दामी मजा आयो। रोड वाज टु गुड। ल
यो चाहिँ सिक्लेस गाउँ है। आमामा मिठो। अहिले हामी 3 घन्टापछि, 3.5 घन्टापछि हामी बल्ल सिक्लेस आइपुगेका छौँ।
मिनट लगभग।
अहिले रातिको 8:30 भएको छ। बाटो कस्तो साथी? बाटो
बबाल एडभेन्चर।
कस्तो भयो साथी बाटो?
बाटो त दामी थियो, दामी बाटो भन्छ नि।
गरेको
यता फेरि ओहो यताको रौनक छुट्टै रहेछ फेरि।
फोटो खिच्न यही हो कि अब त्यो
कहाँ हामी?
के हो, पानी मन लाग्यो, पानी मन लाग्यो।
अँ यार
खाए खाए सिक्लेसको मान्छेहरूलाई
खायो खायो खायो, मिठो पानी खायो। रोके ठाडै माथि होस् साथी के।
यहाँ त बन्द हो।
यतातिर साथी मैले यहाँ दाइ सोधौँ ल।
बुवा, त्यो नमस्ते गेस्ट हाउस कताबाट जाने बुवा? नमस्ते गेस्ट हाउस।
त्यही मूल बाटै जानु, अनि अलि उहाँ गएपछि ठाडो लगाएपछि उहाँ दुईवटा गैर थर जानु, माथि जानु बाटो भेटिन्छ।
ए हुन्छ बुवा, हस्।
हस्, धन्यवाद धन्यवाद। कहाँ चलाउनु भयो तपाईँ?
म त्योभन्दा माथिल्लो लाइनमा।
यता यो के अरे सामदिङको बाटो नजिक पर्छ कि यो सिक्लेस बाटो?
होइन, त्यो त नजिक पऱ्यो नि बाटो, फेरि त्यो त खराब छ, नत्र नजिक त अलिकति आधी घन्टा नि त्यतै अलिक त्यतै नजिक हुन्छ। ल त ल ल, हुन्छ, म माथिल्लो लाइनमै हो।
ल बुवा, धन्यवाद।
धन्यवाद पाँच धन्यवाद। बल्ल बल्ल आइपुग्यो क्या। नमस्ते के यता
ठ्याक्कै
8:30 ल।
नि हो, यता नि हो। सामदिङ कस्तो गरेर?
एकदम खतरा।
एक एक प्याक हान्नु,
नमस्कार नमस्ते नमस्ते।
एक एक प्याक हान्नु, एक एक प्याक।
हाने हाने
हानि म त हान्दिनँ, म छोडिदिएँ।
महल महल पनि हानौँ।
म त हान्छु भन्छ त्यो यार, के
ओए बब्बाल पनि हान्छ यार। हेर्न फुलै फुल।
मुख च्यातेर पनि खाइदिन्छ।
फुलै फुल ओए सन्जोग फुलबान
हामी यहीँ खिच्यो अस्ति नि। ल
पिएससी थियो
हाम्रो आजको यात्रा यहीँसम्म प्रारम्भ हुन्छ होइन, प्रारम्भ।
ल नमस्ते गर्दै नि त।
नमस्ते।
नमस्ते नमस्ते।
After all we have reached our destination.
Angrezi
सही हो।
कहाँ राख्ने हो?
ट्रान्जेक्सन।
उता माथि देउरालीमा नि सेम यस्तै होइन, तरकारी चाहिँ यत्रो बोटकोमा क्या, अनि अन्डा दुइटा है। आमा यस्तो ड्याम गएर क्या 1600को प्याकेज।
यहाँबाट माथि
Hello everyone, welcome back again. अनि अघि भर्खरै हामी देख्न सक्नुभयो, हामी भर्खरै सिक्लेसबाट गाउँबाट भर्खरै गाउँ कटे। अब चाहिँ हाम्रो सिक्लेस के भन्यो हुबीकोटको लागि बाटो, यो बाटो हुँदै अब हुबीकोट जान्छौँ। त्यसको लागि चाहिँ अब हामी 4 घन्टाको यात्रा हुन्छ के अरे हाम्रो। ल stay tune.
मुनिको बाटो चाहिँ कापुचे हुगोटको बाटो हो। अब चाहिँ असली पैदल यात्रा सुरु होला जस्तो।
राइट, अब चाहिँ सुरु भयो। यहाँबाट ठाडै तल, त्यहाँदेखि ठाडै माथि। के होला जस्तो छ।
खाए। अब यहाँ चाहिँ ठाडै उकालो छ, केटाहरू हिँडिरहेको छ। सबभन्दा गाह्रो उकालो चाहिँ यही नै होला। तल सिधै भिड छ, डर लाग्दैछ है यो बाटो चाहिँ।
Hello everyone, welcome back again. र अहिले हामी इरी भन्ने ठाउँमा आइपुगेका छौँ र हामी यहाँ बस्नुको कारण चाहिँ यो मनमोहक झरनाको दृश्य हेर्नको लागि हो। So hello everyone, welcome back again. अब हामी अघि के अरे अप एन्ड डाउन्स भएर रोलर कोस्टर जस्तो भइरहेको थियो हाम्रो यात्रा होइन, कहिले माथि त कहिले तल। ल लगभग यस्तै गरेर हामी 5.5 घन्टापछि, लगभग 5.5 घन्टापछि चाहिँ हाम्रो यात्रा चाहिँ अब यहाँ खाना खाने तथा अब बेलुकाको लागि विश्रामको लागि हाम्रो यहाँ हुन्छ होला यो होटलमा। ल यसै गरी अब यो अघि भने जस्तो 4 घन्टामा पुगिन्छ भनेपछि चाहिँ अलि टाइम चाहिँ अलिकति बढी हिँड्ने रहेछ। जे होस् हामीले चाहिँ बिचमा नि बाटोमा भिडियो सिडियो फोटोसोटो अलिअलि खजा खजा गरेर चाहिँ हामी चाहिँ अहिले जे होस् राम्रोसँग 5.5 घन्टामा चाहिँ आनन्दले आइपुगेको छ हामी यो हुबुकोट भन्ने ठाउँमा। खाना तथा विश्रामको लागि यो होटल हाम्रो माइल दाईको छ। हाम्रो माइल दाईको होटलको डिटेल्सहरू चाहिँ हामी लिङ्कमा राखिदिन्छौँ तल, त्यसमा तपाईँहरूले हेरेर कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ। जे होस् अब चाहिँ हाम्रो यो मौसम हेर्दाखेरि चाहिँ पानी पर्न जस्तो छ। पानी पर्नुभन्दा अगाडि चाहिँ हामी होटलमा पुगेर खानासाना खाएर विश्राम गर्नेछौँ। धन्यवाद।
फोटो खिच्ला भनेको त झन्। क्ल्याप है क्ल्याप। Finally Hubukot.
Top, okay.